यहाँहरू सम्पूर्णमा नमस्कार। म निर्मला खडाई, शिक्षा, स्वास्थ्य, खाद्य र आवासको अधिकारका सवालमा सरोकारवालाबीच टेलिभिजन संवाद कार्यक्रममा यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछु। मानव अधिकार समूह इन्सेक र नेपाल टेलिभिजनले यो कार्यक्रम आयोजना गरेको हो र आजको छलफल कार्यक्रममा हामी मानव अधिकारका सवालमा केन्द्रित रहेर छलफल गर्दैछौँ। देशमा सङ्घीयता आइसकेपछि तीन तहका सरकार स्थापना भए, सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकार। जनप्रतिनिधिहरूले पनि निर्वाचित भएर आउँदै गर्दाखेरि यहाँहरूसँग केही वाचा र प्रतिबद्धताहरू पनि गर्नुभयो। ती प्रतिबद्धताहरू कति पुरा भए? अहिलेको अवधिसम्म, यो 5 वर्षको अवधिसम्म यहाँहरूले जनप्रतिनिधिहरूले गरेका वाचा कति पुरा भएको महसुस गर्नुभयो? स्थानीय तहले पनि आफ्ना नीति कार्यक्रममा के कति कुराहरू समेट्न सके सकेनन्? आजको छलफल कार्यक्रममा हामी सोही विषयमा छलफल गर्नेछौँ। इन्सेकले लामो समयदेखि शिक्षा, स्वास्थ्य र आवासका विषयमा काम गर्दै आइरहेको छ। म इन्सेकका सुदूरपश्चिम प्रदेश संयोजक खडगराज जोशीज्यूलाई इन्सेकले शिक्षा, स्वास्थ्य र आवासका सवालमा के कसरी काम गरिरहेको छ भनेर जानकारी गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
इन्सेक मानव अधिकार र सामाजिक न्यायको क्षेत्रमा काम गर्दछ र हामी खास गरी भौतिक पूर्वाधारका कामहरू गर्दैनौँ, तर मानवीय विकासको क्षेत्रमा काम गर्छौँ। त्यसमध्येको पनि हामी तिनवटा काम गर्ने हो। एउटा त जनताको आधारभूत मानवाधिकारको संरक्षण र सम्वर्धनको लागि पहल पैरवी गर्ने, दोस्रो सूचनाको अधिकार सुनिश्चितताको लागि जति पनि मानवाधिकार उल्लङ्घनका घटना छन् त्यसको सङ्कलन गर्ने र अर्को भनेको जनताको आधारभूत अधिकार भनेको बाँच्न पाउने अधिकार, शिक्षा, स्वास्थ्य, खाद्य, आवास जस्ता अनिवार्य अधिकारहरू जो त्यसलाई आधारभूत अधिकार पनि भनिन्छ, ती अधिकारको क्षेत्रमा आज हामी वास्तवमा शिक्षा, स्वास्थ्य र खाद्यलाई मात्रै किन भन्दाखेरि बाँच्न पाउने अधिकारभित्रको मान्छेले खान पाउने, मान्छेले शिक्षा पाउने, स्वास्थ्य सुविधा पाउने र उसले आवास एउटा सेल्टरको सुविधा पाउने उसको चाहिने संवैधानिक हक हो। त्यो संवैधानिक हक उसले पाउनुको लागि हाम्रा सरकारहरूले त्यसमा कसरी काम गरिराख्नु भएको छ। कुनै ठाउँमा हामीले सहयोगको भूमिका गर्छौँ भने कहीँ चाहिँ उहाँहरूको ध्यान आकर्षण गराउने काम गर्छौँ। देशको झन्डै 70वटा पालिकाहरूमा हामी प्रत्यक्ष रहेर काम गर्ने क्रममा आज हामी गोदावरीमा पनि छौँ। हाम्रो मानवाधिकार समूहको माध्यमबाट तर्फबाट हामीले बेला बेलामा चाहिने विभिन्न खालका ज्ञापन पत्रहरू, विज्ञप्तिहरू, ध्यान आकर्षण पत्रहरू दिनुको साथै छलफल पनि गरेका छौँ। यो किन गरियो त भन्दाखेरि उहाँहरूको ध्यान पुगेको होला, पुगेको छ, तथापि जनताका आधारभूत कुराहरू नभयो भने त्यो मान्छेलाई आफ्नो जीवन मर्यादित बनाउन गाह्रो हुन्छ। त्यसकारणले पहिलो कुरा भनेको मान्छेलाई घाँसको व्यवस्था, बासको व्यवस्था, शिक्षा, स्वास्थ्यको व्यवस्था अनिवार्य गर्नुपर्छ। त्यो संविधानले दिएको कुरा हो, राज्यको नीति र कार्यक्रममा पनि त्यो कुरा परेको हुनाले त्यसको कारण नै होस् भनेर हामी त्यसमा चाहिँ एउटा सहयोगको भूमिका निर्वाह गरिरहेको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
संविधानमा नै भाग 3 को मौलिक हक र कर्तव्य अन्तर्गत धारा 35 मा स्वास्थ्य सम्बन्धी हकको व्यवस्था गरिएको छ, जसमा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त हुनेछ र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन भनिएको छ। प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँच हुनेछ। प्रत्येक नागरिकलाई स्वच्छ पिउने पानी र सरसफाइमा पहुँचको हक हुनेछ भनिएको छ। गोदावरी नगरपालिकाले यी कुरालाई ध्यानमा राखेर कसरी काम गरिरहेको छ, यो क्षेत्रको स्वास्थ्य सेवाको गुणस्तर सुधारका लागि पनि यहाँहरूले के कसरी काम गरिरहनु भएको छ, म गोदावरी नगरपालिकाका स्वास्थ्य शाखाका प्रमुखज्यूलाई जानकारी गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
प्रत्येक वार्डमा स्वास्थ्य संस्थाको स्थापना गरेको छ। त्यस्तै हाम्रो गोदावरी नगरपालिकाभित्र एउटा आधारभूत अस्पतालहरू पनि हाम्रो नगरपालिकाले स्थापना गरेको छ। अति आवश्यक सेवा भनेर उल्लेख गरिएको छ। त्योभन्दा बाहेकका सेवाहरू पनि हाम्रो गोदावरी नगरपालिकाले आफ्नै चाहिँ पहलमा विस्तार गर्ने काम पनि गरेको छ। जस अन्तर्गत 24 घन्टा बर्थिङ सेन्टरको पनि स्थापना भएको छ। त्यस्तै ल्याब सेवाहरूको पनि चाहिँ यसले विस्तार गरेको छ र हाम्रो यो वार्डहरूमा चाहिँ स्वास्थ्य सेवा पुर्याउनको लागि 105 जना महिला स्वास्थ्य स्वयंसेविकाजीहरूबाट पनि प्रत्येक महिना जनताकै घर दैलोमा यो स्वास्थ्यसँग विभिन्न क्रियाकलापहरू उहाँहरूले चाहिँ सञ्चालन गर्दै आइरहनु भएको छ।
धन्यवाद। संविधानमा नै भाग 3 को मौलिक हक र कर्तव्य अन्तर्गत धारा 31 मा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ, जसमा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक हुनेछ भनिएको छ। अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ पनि भनिएको छ।
गोदावरी नगरपालिकाको शिक्षा शाखाले यी कुरालाई ध्यानमा राखेर कसरी काम गरिरहेको छ, यो क्षेत्रको शिक्षाको गुणस्तर विकासका लागि पनि यहाँहरूले के कति काम गरिरहनु भएको छ, म शिक्षा शाखाका प्रमुखज्यूलाई जानकारी गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो गोदावरी नगरपालिकामा विद्यार्थी अनुपातमा शिक्षक सङ्ख्या न्यून हुन गएकोले यसै वर्ष नगर शिक्षक व्यवस्थापन कार्यविधि पारित गरेर नगर शिक्षकको व्यवस्थापन गरेको छ र शिक्षालाई संविधानको मर्म अनुरूप निःशुल्क बन्ने गर्ने प्रयास अगाडि बढाएको छ। धन्यवाद।
गोदावरी नगरपालिकाले आफ्नो 5 वर्षीय कार्यकाल लगभग पुरा गरिसकेको छ। गोदावरी नगरपालिकाले शिक्षा, स्वास्थ्य र आवासका विषयमा के कसरी काम गरेको छ भनेर म उपप्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु जानकारी गराइदिनु हुन। यहाँ त अब अनुगमन समितिको संयोजकको जिम्मेवारी पनि सम्हालिराख्नु भएको छ। यहाँले नगरपालिकाका विभिन्न शाखाहरूले गरिरहेका कामका विषयमा के कति अनुगमन गर्नुभयो र के पाउनुभयो?
विद्यालयलाई अलिकति प्रविधि मैत्री बनाउनको लागि आइसिटी सञ्चालन, त्यस्तै गरेर कालो बोर्ड जुन चाहिँ चकको माध्यमबाट अध्ययन अध्यापन गराइन्थ्यो भने त्यसलाई अलिकति चेन्ज गर्नुपर्छ भन्ने हिसाबले व्हाइट बोर्ड र मार्कर युज गरिकन चाहिँ विद्यालयलाई त्यो धुलोबाट बचाउन शिक्षक र विद्यार्थी भाइ बहिनीलाई सहज होस् भनेर हामीले त्यो नीति पनि लियौँ। त्यसै अनुसार चाहिँ शिक्षाका कामहरू अगाडि बढिरहेका छन्। यद्यपि धेरै कामहरू हामीले पुरा त गरेका छौँ, अझ केही बाँकी छन् होला। त्यसैले शिक्षा क्षेत्रलाई हेर्ने हो भने विशेष गरी यो अलिकति कुनै विद्यालयमा विद्यार्थी सङ्ख्या बढी छ र कुनै विद्यालयमा चाहिँ विद्यार्थी सङ्ख्या एकदम न्यून छ, त्यसलाई मध्यनजर गर्दै अलिकति यो नगर शिक्षकको व्यवस्थाका लागि कार्यविधि पास गरेर पनि नगरपालिका अगाडि बढेको छ। त्यस्तै गरी नगर शिक्षा समिति गठन गर्न अलिकति ढिलो भएको कारणले गर्दा अलिकति शिक्षा क्षेत्रलाई अलिकति विशेष गरी अगाडि बढाउनको लागि अलिकति केही समस्याहरू हाम्रा बिचमा रहे। तथापि अझै शिक्षा क्षेत्रलाई आम नागरिकहरू, आम बालबालिकाहरूका बिचमा पुर्याउनको लागि शिक्षा शाखा मार्फत थुप्रै विद्यालयका प्रज्यूहरू, शिक्षक शिक्षिकाज्यूहरू सबैलाई राखेर चाहिँ अवेरनेसका कार्यक्रमहरू, त्यस्ता तालिमहरू, गोष्ठीहरू पनि सञ्चालन भएका छन् भने विद्यालयलाई चाहिँ अलिकति राम्रोसँग अगाडि बढाउनको लागि शिक्षा शाखा मार्फत केही बजेट, ठुलो बजेट विनियोजन गरेर नगरपालिकाले सबै बालबालिकाहरू शिक्षाबाट वञ्चित नहुन् भन्ने उद्देश्यले चाहिँ शिक्षा क्षेत्रमा ठुलो लगानी गरेको छ। त्यसैलाई लगेर चाहिँ शिक्षा शाखा हाम्रो अगाडि बढिरहेको छ। त्यसमा एउटा हाम्रो उपसचिव लेभलको सर पनि हुन्छ र दुईजना अन्य सरहरू भएर तिनजनाको टिम छ। शिक्षा शाखाको कामहरू त्यसरी अगाडि बढिरहेको कुरा पनि अवगत गराउन चाहेँ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु म नगर उपप्रमुखज्यूलाई, नगरपालिकाले गरिरहेका कामहरूको विषयमा जानकारी गराइदिनु भयो। म अब गोदावरी नगरपालिकाका नगर प्रमुखज्यूकोमा जान्छु। गोदावरी नगरपालिकाले हरेक वर्ष नीति र कार्यक्रम ल्याउने गरेको छ, बनाउने गरेको छ। ती नीति र कार्यक्रममा शिक्षा, स्वास्थ्य, आवास र कृषिका कुराहरू कतिको समेटिएका छन् र बनेका नीतिको कार्यान्वयनको अवस्था के कस्तो रहेको छ? म गोदावरी नगरपालिकाका नगर प्रमुख श्री हरिसिंह सावतज्यूलाई आफ्ना कुराहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
12 नम्बर वडा पनि हामीले चुनावमा चाहिँ जाँदा त्यो हामीले 8-9 घन्टा हिँडेर गएको थियौँ, बाटो थिएन, केही थिएन। र हामी त्यो चाहिँ यो चाहिँ जनप्रतिनिधिको रूपमा उपस्थित भइसकेपछि हामीले त्यहाँ पहिलो प्राथमिकता स्वास्थ्य चौकीलाई नै दियौँ, स्वास्थ्य चौकी स्थापना गऱ्यौँ र चाहिँ त्यहाँका जनताका आवश्यकता मूल कुराहरू के हो ती कुरालाई महत्त्वपूर्ण रूपमा अगाडि बढायौँ। र अहिले त्यहाँ बाटोघाटो पनि चाहिँ नाइलसम्म बाटो गइराखेको अवस्था छ। र त्यहाँका शिक्षाका कुराहरूलाई हामीले भौतिक संरचनाहरूलाई अगाडि बढाएको अवस्था छ र अब पर्यटक क्षेत्रलाई पनि अगाडि बढाएको अवस्था छ।
म धन्यवाद दिन चाहन्छु नगर प्रमुखज्यूलाई, आफ्ना कुराहरू राखिदिनु भयो। र अब भने हामी यहाँ सहभागीहरूबाट चाहिँ केही प्रश्न लिनेछौँ।
अपाङ्गता नभएर बालबालिकाहरूलाई विशेष हाम्रो 3-5 वर्षको बालबालिकाहरू शिशु क्लासमा अहिले भर्ना गर्ने जुन अब नयाँ शिक्षा उहाँलाई कसरी बालमैत्री बनाउन सकिन्छ, अहिले म थुप्रै ठाउँमा देखाएको छु। मैले थुप्रै विद्यालयमा एउटा मानव अधिकार संयोजक भएको नाताले पनि अनुगमन जाँदाखेरि विद्यार्थीको अनुपात उमेर अनुसारको डेस्क बेन्च अवस्था मिलेको छैन।
अत्तरियाको चोकमा एउटा लाली चौचाउको बोर्ड झुन्ड्याइयो। त्यहाँ हाम्रो यहाँ चाहिँ धार्मिक कुनै एउटा ऐतिहासिक केही पहिचान हुनुपर्ने, पर्यटक स्थल हुनुपर्ने, त्यहाँ चाहिँ एउटा व्यवसाय सगरमाथा सिमेन्टको होर्डिङ बोर्ड झुन्ड्याएको छ। त्यसले गर्दा कुरूप भएको छ या स्वरूप भएको छ।
हाम्रो स्वास्थ्य स्वयंसेविकाहरूले टोल टोलमा गएर यदि राम्रोसँग हामी सल्लाह काउन्सिलिङ त्यो गाउँका दिदीबहिनीहरूसँग नगरेको भए आज स्वास्थ्यमा रिपोर्ट कहाँबाट आउँथ्यो त? डक्टरहरू त कोठीमा बस्छन्, तर हामीले कोभिडको बेलादेखि दुःख सुख गरेर हामीले त्यो कोभिडका महिलाहरूको सेवा गरेर हामी यहाँसम्म पुगेका महिला हौँ। किन उहाँको सुनवाई हुँदैन भन्न चाहे।
मुक्त कमाउहरूलाई व्यवस्थापन गर्ने भनेर स्थानीय तहको जिम्मा दिइसकेपछि अहिलेसम्म मुक्त कतिवटा सुकुम्बासी मुक्त कमाउहरूलाई लाल पूर्जा वितरण गरेको छ।
खुल्ला तरिकाले मासुजन्य वस्तु काटेका छन्, त्यसको असर प्रत्यक्ष जनता त्यहाँका जनतालाई परेको छ। अनुगमन एकचोटि मात्र गरेर होइन कि पुनः त्यो ठाउँमा रिचेक गर्नुपर्ने थियो, त्यो भएन।
जुन बिउ बिजनबाट ठकिरहेका छन् किसानहरू नठक्किने खालको बिउ बिजन उपलब्ध गराउने एउटा सिफारिस हुनुपर्यो। यसले गर्दा के भन्नु भने जताततै यी एग्रोभेटहरूबाट खरिद गर्दाखेरि किसानहरू उन्नत बिउ नपाएर ठकिएका छन्।
भएको छ। अब HIV positive महिला, एकल महिला र पछाडि परेका दलित महिला, तिनीहरूको पनि घाँस बाँस कपासको लागि हेरिदिए भए हुन्थ्यो। कहिले हुने हाम्रो कुरा, कहिले हुने, कहिलेसम्म हामीले भोगेर बसिराख्ने।
यहाँहरू सम्पूर्णलाई प्रश्नका लागि म धन्यवाद दिन चाहन्छु। म शाखाका तर्फबाट यहाँहरूको जवाफ माग्ने प्रयास गर्दछु र म स्वास्थ्य शाखाबाटै।
यो औषधि निरन्तरताको कुराहरू चाहिँ आएको उठेको थियो। नेपाल सरकारले जुन आधारभूत स्वास्थ्य सेवा अन्तर्गतको औषधिहरू चाहिँ निःशुल्क जनताले पाउनुपर्छ भनेर जुन तोकिएको औषधि छ, त्यसको वर्षभरि आपूर्ति नहुने चाहिँ कारण के हो भन्दाखेरि तीन तहको सरकारले यो औषधि चाहिँ आपूर्ति गर्ने काम गर्दछ, जसमा हाम्रो स्थानीय सरकारले 19वटा किसिमका औषधिहरू मात्र चाहिँ किनेर वर्षभरि चाहिँ त्यसको चाहिँ सप्लाई, त्यसको सुनिश्चितता चाहिँ अब स्थानीय सरकारको जिम्मामा हुन्छ। तर यहाँ समस्या के भयो भने प्रदेश सरकारबाट र सङ्घ सरकारबाट चाहिँ आउने औषधि, उपलब्ध हुने औषधिहरू समयमा नआइदिँदाखेरि त्यो अब कहिलेकाहीँ सर्टेजको अवस्थाहरू पनि हुन्छ। त्यसपछि अब हाम्रो जुन खरिद प्रक्रिया छ त्यो पनि एकदमै झन्झटिलो प्रक्रिया भएको हुनाले पनि त्यसले पनि केही समस्या ल्याउँछ।
हस्, धन्यवाद। अब म शिक्षा शाखाका प्रमुखज्यूलाई पनि यहाँसँग सम्बन्धित आएका प्रश्नको जवाफ दिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
निःशुल्क शिक्षा भनिन्छ तर वास्तवमा शिक्षा निःशुल्क छैन भन्ने कुरा विभिन्न फोरमहरूमा उठ्ने गरेको पाइन्छ। लिनु मिल्दैन भन्ने कुरा गरेका छौँ, तर स्कुलहरूबाट के जवाब आउँछ भने अभिभावक भेला बोलाउँछौँ, त्यो अभिभावकबाट विद्यालय चलाउनको लागि आर्थिक स्रोतको पनि जोहो गर्नु आवश्यक हुन्छ। हाम्रो शिक्षक दरबन्दी कम छ, यसैले हामीले अभिभावक भेलाहरूको समितिमा अभिभावक सहयोग भनेर लिने गरेका छौँ, तर विद्यार्थीको नाममा शुल्क लिने गरेका छैन भन्ने आउँछ हामीसँग। यसरी कुनै ठाउँमा विद्यार्थीको नाममा त्यसरी शुल्क लिएको छ भने यहाँहरूले हामीलाई भन्नुहोला, हामी पनि त्यसमा उ गर्नेछौँ।
उपप्रमुखज्यूलाई पनि यहाँसँग सम्बन्धित प्रश्नहरूको जवाफ दिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
योजना अनुगमन चाहिँ टिमगत रूपमा हेर्न जाँदाखेरि चाहिँ राम्रो कामहरू, गुणस्तरीयता र क्वान्टिटी क्वालिटीका कुराहरू हेर्दाखेरि अझै राम्रोसँग भएको देखिँदैन। त्यसलाई आएर योजनाहरू पनि रोकिन्छन् र बजेट भुक्तानीका कामहरू पनि रोकिन्छन्। त्यति बेलामा प्रेसर धेरै आउँछ र पनि हामी फिल्डमा दोस्रो तेस्रो पटक कतिपय ठाउँमा म आफै पनि हाम्रो टिमगत रूपमा पुग्छु भने कतिपय ठाउँमा चाहिँ प्राविधिक टिमहरूले हेरिरहेको हुन्छ र समग्र अनुगमन गर्दाखेरि चाहिँ नगर प्रमुखज्यूको सम्बन्धित टिमले पनि अनुगमन गर्ने गरेको छ। र कतिपय ठाउँमा योजनाहरू भुक्तानी पूर्व यदि योजनाहरू राम्रोसँग कम्प्लिट भएको छैन नै सम्बन्धित ठाउँमाका लागि आएको योजना हो र सम्बन्धित ठाउँमा पुगेको छैन र त्यसको क्वालिटी क्वान्टिटी हेर्दाखेरि चाहिँ राम्रो भएको छैन भन्ने कुरा समयमा यदि नगरपालिकामा गुनासो कतैबाट आयो भने हामी तुरुन्त पनि तत्काल पनि गएको अवस्था हुन्छ र रेगुलरली हामीले अनुगमन योजनाहरूमा चाहिँ गरिरहेका छौँ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु म उपप्रमुखज्यूलाई, आफ्ना कुराहरू राखिदिनु भयो। धेरै प्रश्नको जवाफ शाखाबाट पनि आइसकेको छ, धेरै प्रश्नको जवाफ उपप्रमुखज्यूले पनि दिइसक्नु भएको छ। बाँकी यहाँहरूका प्रश्नहरूको जवाफ दिइदिनु हुन म नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। लाल पूर्जाका कुरो चाहिँ गर्नुभएको छ बहिनीले। हामीले लाल पूर्जा चाहिँ गोदावरी नगरपालिका जनप्रतिनिधि रूपमा आइसकेपछि हाम्रो एजेन्डा, प्रमुख एजेन्डा लाल पूर्जा पनि थियो। त्यो आयोग पनि विघटन भएको यहाँहरूलाई थाहा छ। विघटन भयो, विघटन भइसकेपछि केही महिना चाहिँ त्यत्तिकै चाहिँ रोकियो। यहाँबाट हामीले इन्ट्री गर्ने चाहिँ जो त्यो वेबसाइट थियो त्यो वेबसाइट पनि बन्द भयो। अनि इन्ट्री गर्ने मान्छेहरू पनि त्यत्तिकै बसे। समस्या एउटा खालको चाहिँ रह्यो हामीसँग। तर अब पछि चाहिँ जब आयोगको अध्यक्ष त्यो भइसकेपछि पहिलो चरणमा नै म चाहिँ हामी जसरी पनि यसलाई गर्न सक्छौँ र यसलाई चाहिँ सम्झौता हुनु पऱ्यो भने पहिलो सम्झौता गर्ने चाहिँ गोदावरी नगरपालिका पनि पर्दछ र त्यसै कारणले हामीले अहिले पनि चाहिँ यो सुरु गरिरहेका छौँ। तर अब अहिले सुरु गरेर आए तापनि कति अहिले हामीसँग प्राविधिक अवस्था छैन। अहिले पनि यहाँहरूलाई थाहा छ प्राविधिक जुन चाहिँ अब सर्वेक्षण छ, सर्वेक्षक भनेको सर्वेक्षक भएन भने नाप्न चाहिँ अप्ठ्यारो चाहिँ भइरहेको हुन्छ। हामीले के सोचेको थियौँ भने 12वटा सर्वेक्षक 12 वटामा सुरु गर्न खोजिरहेको थियौँ, तर पाएनौँ सर्वेक्षक। अमिन पाउँछन्, सर्वेक्षकहरू पाउँदैन। अहिले पनि हामीले एउटा अधिकृत लेभलको चाहिँ यो मान्छेलाई ल्याएर चाहिँ उताबाट चाहिँ यो नापी शाखाबाट ल्याएर उहाँहरूलाई अहिले काम सुरु गराएका छ। 5 नम्बरमा, यो चाहिँ 2 नम्बरमा यसरी अगाडि बढाउँदै काम गराएको छौँ। अझ चाहिँ यदि चाहिँ यो सर्वेक्षकहरू चाहिँ हामीले पाएपछि 12 वटामा अगाडि बढाउनको लागि त्यो ल चाहिँ के गर्न सकिन्छ, ल उपलब्ध गराउनु पऱ्यो मान्छे भन्दाखेरि त्यो उपलब्ध भइरहेको छैन। त्यो अब त्यसै कारणले जत्रो चाहिँ हामीसँग स्रोत छ त्यो स्रोतलाई परिचालन गरेर हामी अगाडि बढिराखेको अवस्था छ।
म धन्यवाद दिन चाहन्छु नगर प्रमुखज्यूलाई, आफ्ना कुराहरू राखिदिनु भयो र उपस्थित महानुभावहरूबाट आएको जिज्ञासा मेटाइदिनु भयो। र अब हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। प्रश्नका लागि यहाँहरू सम्पूर्णलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु र आफ्नो महत्त्वपूर्ण समय दिएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो। म जनप्रतिनिधिज्यूलाई पनि धन्यवाद दिन चाहन्छु र शाखाका प्रमुखज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। म कार्यक्रम सञ्चालिका निर्मला खड्याइत बिदा हुन्छु। नमस्कार।